Big congratulations to myself. I don't know how to share this thing with you, and I don't know how to say it. But let me be straightforward. I've become a dad, and this is the most, most beautiful moment in my life that I have ever experienced. आफ्नो बच्चा जन्मिसकेपछि जब त्यो हातमा होल्ड गरिन्छ नि गाइस, त्यो जतिको त्यो वन्डरफुल फिलिङ केही होला जस्तो मलाई अरू लागेन होइन। तर छन् धेरै पनि, but this is one of the most important and beautiful memories that I made so far. अब एउटा रेस्पोन्सिबिलिटी पनि आएको छ, थपेको छ। अनि त्यसपछि अहिले हामी सुमेरु हस्पिटलमा छौँ होइन। हस्पिटल जाने तयारी।
अँ।
आज डक्टरले अपरेसन गरिदिने भनेको छ है, I mean होइन, एडमिट गर्न भनेको छ।
उम्,
भयो भने नर्मल, भएन भने अपरेसन।
अँ।
ओ my God बाबा, तिमी कतिको एक्साइटेड नर्भस के छौ यार?
अहिलेसम्म केही फिल भएको छैन। अब त्यो के भन्छ, बेथा नलागेको भएर के के भनेको थियो नि त डक्टरले, बेथा लगाउनुपर्छ के के भनेर। अनि अब त्यो भयो भने कति टाइम पेन हुने हो के हो अनि केही थाहा छैन। त्यहीँ गएपछि डराए पनि खुसी भए पनि त्यही हुन्छ होला। अहिले चाहिँ केही अँ।
बेथै लागेको छैन है। ड्यु डेट चाहिँ आज।
आज ड्यु डेट हो। अब ड्यु डेटमा खै ड्यु डेट आउँदासम्म केही हुनुपर्ने, टाइममा आइपुग्या हो कि के हो के हो।
पेट त ठुलै छ त है।
त्यही त।
9 महिना पुरै राख्यो है पेटमा। 9 महिना बडो सङ्घर्षले राख्नुपर्छ आमाले आफ्नो शिशुलाई पेटमा भनिन्छ नि है। कतिको गाह्रो हुँदो रहेछ।
बाबाको पनि निन्द्रा पुग्दैन नि, आमाको मात्रै होला। चल्दैछ यहाँ।
चल्दैछ।
हजुरले नि फिल गर्नुभयो नि होइन, कतिको गाह्रो हुन्छ भनेर सँगै हुँदा।
Of course of course.
त्यही त नि।
तिमीलाई कस्तो कस्तो खाले गाह्रो हुँदो रहेछ बाबु?
मलाई लास्ट लास्ट मन्थमा आएर चाहिँ बेडबाट उठ्न गाह्रो भएको थियो मेन। अनि त्यही हो, राति निन्द्रा खुलिराख्ने, टोइलेट गइराख्नु पर्ने, अनि निन्द्रा नपुग्ने, त्यही हो। निन्द्रा नपुगेपछि इरिटेसन हुने, अनि बुढोसँग झगडा गर्ने।
झगडा पनि गर्यो है?
अलिअलि रिसाएँ अलिअलि, तर हजुरले फकाउनु भएको थियो।
है, म कति मायाले देखेको मेरो बुढी आमाले त। यो डेलिभर हुनुभन्दा अगाडिको अनुहार स्वर सुकिसक्यो।
के भइरहेछ भइरहेछ।
म पनि कम नर्भस त छैन होइन, एक्साइटेड पनि छु म।
हिजो के के गर्नुभयो अरे? हिजो के के गर्नुभयो अरे?
होइन, हिजो त के के खानु मन लाग्यो, खानु मन लाग्यो होइन, खालि खानु मन लाग्छ है, के गर्नु भनेर। अनि पिरो सिरो खाएँ यताउति होइन, तनाव भयो, लास्टमा तनाव भयो। तर एउटा कुरा चाहिँ के भन्दाखेरि महिलाहरूलाई चाहिँ बच्चा पेटमा बस्ने बेलामा हर्मोन चेन्ज हुन्छ होला होइन, अनि के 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 हुन्छ नि, खानु मन लाग्ने के के हुन्छ नि, यस्तो हुन्छ होला। पुरुषहरूलाई चाहिँ बच्चा बाहिर निस्किने बेलामा हुन्छ होला त्यस्तो भन्ने एउटा तर्क मात्रै हो होइन। तर अब जस्ट एक्साइटेडै छु। अब हेरौँ, बाबा बन्न लाग्या छ, के हुन्छ। राति राति अब ऊ उठ्दा पनि त अब निन्द्रा सँगै सुतेपछि त त्यस्तै हुन्छ नि त होइन। तर अब हेरौँ, अब सबै भगवान्को भरोसा, अब हामी त माध्यम मात्रै हो होइन, सबै चिज लीला हो। अब जे हुन्छ आज हरिबोधनी एकादशीको दिन होइन।
जति निदाउने मान्छेलाई पनि साइडमा अब म प्रेग्नेन्ट छु नि त, अनि हजुरको निन्द्रा यति खुल्थ्यो कि त्यो सबकन्सियस माइन्डले होला नि त के भइरहेछ भनेर ख्याल गरिरहेको। जे होस् 9 मन्थसम्म एकदम केयर गर्नुभयो, एकदम थ्याङ्कफुल छु म त।
रातमा कति पटकसम्म उठ्नु पर्थ्यो अरे बाबा?
म्याक्सिमम् 3 चोटि।
म्याक्सिमम् 3 चोटि।
अनि राति उठेर कहिलेकाहीँ खान्थेँ पनि, भोक लाग्यो। आज पनि राति 3 बजी उठेर अनि एप्पल रोटी खाएर सुतेको। त्यस्तै हुन्छ, भोक लाग्छ कहिलेकाहीँ।
खान मन लाग्छ है। सही, जेस खाएको जस्तो भन्छ नि ज्यान।
अनि यो टाइममा चाहिँ अरू अरू जति पनि हुनुहुन्छ जसको वाइफ प्रेग्नेन्ट हुनुहुन्छ, उहाँहरूको हस्बेन्डलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम अब यो टाइममा हजुरहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ तपाईँको वाइफलाई पनि एकदमै राम्रो हुन्छ, खुसी भएर टाइम स्पेन्ड गर्नुहुन्छ यो 9 मन्थको। अनि तपाईँको वाइफ खुसी भएपछि बच्चा त अभियसली खुसी भइहाल्छ। त्यो भएर सकेसम्म केयर गर्नु होला।
है। यता मामु आउनु भएको छ उताबाट छोरीलाई केयर गर्नको लागि। मामु उहीँबाट होइन त तयारी गरेरै आउनु भएको होइन?
ए
के कस्तो छ, कतिको उत्साहित हुनुहुन्छ हजुरआमा हुन पाउँदा?
म धेरै उत्साहित छु।
कान्छी छोरीको हजुरआमा, अब
हजुरआमा, कान्छी छोरीको हजुरआमा हुनु पाउँदा म साह्रै खुसी छु।
कसैको बाँकी रहेन, कोही बाँकी रहेन होइन? अब ब्याज पाउन कसैको बाँकी नरहने भयो,
कोही बिहा अब कान्छी छोरीको जन्मिएपछि बिहा बाँकी रहने भएन।
सबको ब्याज पुरा हुने भयो।
यहाँ सकिएपछि माइली छोरीको
अब
माइली छोरीकोमा फेरि जाने
दोस्रो बच्चा
फेरि जाने हो यही अस्ट्रेलिया।
हो फेरि।
ल हेर तयारी यस्तो चाहिँ
एकदमै खुसी छु म त।
खुसी हुनुहुन्छ है?
साह्रै खुसी छु।
ल
भगवान्ले एकदम राम्रो पारिदिउन् भन्ने मलाई भगवान्सँग प्रार्थना गरिराखेको छु।
रुनुहुन्छ अहिले फेरि बोल्दैन।
हुन त मामुले पनि आफ्नो करियरमा झन्डै कति 20-30 जना,
22 वर्ष नै गर्नुभयो डेलिभरी।
ए
20-30 जना त कसरी हुनु र 22 वर्षमा?
22 वर्ष डेलिभरी गर्नुभयो मामुले पनि।
कहिलेकाहीँ महिनामा
23 वर्ष गरेँ, 23 वर्ष।
23 वर्षमा कतिजना
महिनाको 8वटाको दरले मैले प्रसुति गराइराखेकी थिएँ। अहिले अब 23 वर्ष पुरा भएपछि रिटायर भएर निस्केँ। मैले धेरैजनाको सेवा गरेँ।
म जन्मिएको 15 दिनको दिन मम्मीको जब सुरु भयो।
अब बच्चा जन्मिएको अब अमृता छोरी जन्मिएर 15 दिन भएपछि म गाडी चढेर अफिसमा गएर अफिस खोलेको हो।
छोरीलाई नै लिएर?
छोरीलाई नै काखमा लिएर गएर।
आमामा यो बहादुरी, त्यही भएर त अमृता यति बहादुर छ त नि, यति साहसी कसरी छ भन्छु नि म
छोरीलाई काखमा लिएर।
ठ्याक्क म 23 वर्षको हुँदा मम्मी रिटायर हुनुभएको अनि
है। ए 23 वर्षपछि, ओहो, छोरीलाई उम्काइदिइसकेपछि बिहा गरेर हो कि क्या हो?
छोरी नउम्काउँदै बिहा नगर्दै हो त।
ए नगर्दै हो। हुन्छ नि यस्तो बेलामा मान्छे कति आत्तिन्छन्, के हुन्छ होइन, के गर्नुपर्छ मामा?
हजुर। आत्तिनु पर्दैन, धैर्यता हुनु अनि भगवान्ले राम्रै पार्नुहुन्छ भन्ने अब आफ्नो आत्मामा अब राख्नु पर्यो। अब सबै राम्रै हुन्छ, आफूले राम्रो सोचेपछि राम्रै हुन्छ, आत्तिनु हुन्न, धैर्यता लिएर राम्रोसँग कसरी सेवा हुन्छ उनको भनेर आफू एकदम सक्रिय भएर बस्ने, उनको सेवा राम्रो पुर्याउने, केही कुराको कमी हुन भएन।
हो नि,
आमाको लागि अब एकदम हामी अघि सरेर राम्रो सेवा गर्ने हो। बच्चा र आमाको सेवा गर्न पर्यो, नवजात शिशुको राम्रोसँग सेवा गर्ने।
मेन चाहिँ आत्तिनु भएन होइन, आत्तिनु भएन
आत्तिनु भएन, धैर्यता भएर हामीले केही कुरामा कमी कमजोरी केही गराउनु भएन, सबै कुरा हामीले पूर्ण बनाउनु पर्यो।
हो त नि।
अनि
मेन खानेकुरा र अनि माया हो मेन त।
खानेकुरा मायाहरू अब बच्चाको लागि के चाहिन्छ, के गर्नुपर्छ, हामीले सबै कुरा
अब हामी तिनजना रेडी छौँ लगभग होइन हस्पिटल जानलाई। अब हस्पिटलमा के के हुन्छ, भाउजू तल भाउजू डेटोलमा चोबेर लुगा धुँदै हुनुहुन्छ होइन, सुकाउँदै हुनुहुन्छ।
यता घरमा पनि तयारी चल्दैछ, दादा दिदी तल सबै लुगा चोबेर सुकाउँदै हुनुहुन्छ।
एनिवे ल अब अगाडि के के हुन्छ तपाईँहरूले हेरि नै हाल्नुहुनेछ होइन। अहिलेलाई
नवजात शिशुको र आमाको राम्रो सफलता होस् भन्ने हामीले भगवान्सँग प्रार्थना गरेका छौँ। जस्तै हामीले प्रार्थना गरेका छौँ र त्यस्तै गरी राम्रो सफल भएर आउन पाइयोस्।
जय हो होइन, त्यही भएको भन्न फेरि खुसी साट्न पाइयोस्, यही नै शुभकामनाका सहित अहिलेलाई।
हजुर। अहिलेलाई बिदा हौँ, अब हस्पिटलतिर लागौँ।
गजब छ घोडा कुदा जस्तो कपडा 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 कपडा। ए चम्बलको डाको कि आमा भनेर यस्तो घोडा कुदाउने बच्चालाई राखिदियो यार पेटमा होइन, कपडा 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 कपडा।
धड्कन एकदम राम्रो छ,
अब अर्काको डेलिभरी गर्दा र आफ्नो छोरीको गर्दा कतिको मतलब फरक हुँदो रहेछ हो?
धेरै फरक हुन्छ।
डर लाग्छ आफ्नोमा चाहिँ
होइन, त्यस्तो त हुन्न, तर पनि अरूको भन्दा अलिकति दुःखै लाग्दो रहेछ, गाह्रै गाह्रै हुँदो रहेछ।
है?
अरूलाई नआत्तिनु यताउति भनिरहेको बानी आफ्नो छोरीको पर्दा।
छोरी दुखेर आत्तिने हो कि अब कस्तो हुने हो, कति समय लाग्ने हो, अब अरूलाई त भइहाल्छ भन्न सजिलो हुन्छ नि त, आफ्नो छोरीलाई अब कतिखेर पो आत्तिने हो कि भन्ने मनमा अलिअलि।
है त्यही त। ए यहाँ घोडा दौडा दौडा छ, कबडक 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 कबडक। के सोची छौ
यहाँ काउन्ट गर्नुपर्छ कि बच्चा चलेको, थिच्नुपर्छ।
रमौकी आमा, परमौकी आमा, के सोची छौ?
राम्रो छ, ठिक छ।
दाँत आएको छ।
अँ, दाँत आइसक्यो, ठुल्ठुलो दाँत छ।
तपाईँ दादा खोइ खोइ एकचोटि यसो हेर हेर न त्यहाँ।
नै हात नलाऊ, हात नलाऊ, हात नलाऊ, इन्फेक्सन हुन्छ।
हात नलगाउने कुरा। सेनिटाइजर त लगाइदिएछ।
खै नाक त यतै यतै गएछ यार।
खै खै
कत्रो ठुलो आँखा हो।
ल, तपाईँ राख्नुहुन्छ,
बाबासँग आऊ, बाबासँग आऊ एकछिन।
राम्रोसँग उहाँ सिस्टरलाई म देखाइदिन्छु।
म गर्छु नि, म गर्छु नि।
एकछिन एकछिन
सानो आऊ बाबासँग। यो मुखको यो हटाइदिनु त यो।
खोल्दै म एकछिन खोलिदिन्छु, खोलेर म देखाइदिन्छु।
आँखा कत्रो ठुलो हेर नि।
बाबासँग आएछ नि
एकचोटि खोलेर देखाउनु त बाबु एकैछिन ल।
एकछिन तल, अलिकति तल झुक्नु।
खोल्नु।
लम्बु हुनुभयो धेरै।
हेर्नुहोस् है, मेल बेबी, अम्बिलिकल ठिक छ, नो ब्लिडिङ एनिथिङ।
चेक गर्छ नि त सिस्टरले त।
Wow, every first look. देख्नुभयो
यो हामीले टेम्परेचरको लागि राखिदिएको ल। यसले उसको बडी टेम्परेचर मेन्टेन गराउँछ क्या हिटरसँग, त्यही भएर यो राखिदिएको। अब अर्को मोनिटर चलाइदिन्छु एकछिनमा।
त्यो पर्दैन है त्यसले, सबैलाई गर्ने त्यही त हो नि है।
ए हुँदैन, सबैलाई त्यही गर्छ, अलिकति रातो रातो हुन्छ, पछि जान्छ। तर त्यो गराउनु पर्छ क्या, फेरि यसको टेम्परेचर र त्यो मिल्दैन नि त, त्यही भएर।
रातो हुन्छ। विनायक, तिमी कतिको एक्साइटेड छौ बाबुलाई देखेर, भाइलाई देखेर?
कतिको एक्साइटेड छ अरे?
यति होल वर्ल्डभन्दा बेसी।
हो।
उसलाई के भएको छ?
यो चाहिँ हामीले मोनिटर गरिदिनलाई हो ल, उसको लाइक अक्सिजन ऊहरू गरिदिन्छ।
ए तिमीले छुनु। ए त्यहाँबाट थाहा हुन्छ।
ए
के भयो के भयो भाइ?
अब बुबु खाने बेला भयो भाइलाई, तर अहिले खुवाइदिनु मिल्दैन ल,
नछौ ल।
कहिले खाना हुन्छ?
अब एकछिनमा
तिमी पनि यस्तै थियौ नि जन्मिने बेला।
तपाईँ चाहिँ किन टच गर्नुहुन्छ?
हामी टच गर्न मिल्छ नि त, मजाले धोएको नि त।
मैले सेनिटाइजर लगाएको।
हो हो, तर बाहिरबाट आएको छ नि त। यता हो
एकछिन होस् है,
छुने अहिले सबै मिलेर।
चलेको चलेछ हेर्नु न।
त्यही भनेको मलाई त
किन यस्तो साह्रो चलेको आज?
आँखा पनि हटाउन मन लागेको छैन। बिहानको 4 बज्न लाग्यो, म नहेरी बस्नै सकेको छैन। छैनले पनि ठ्याक्कै थाहा पायो के हो। छैन नि यसो। ऊ हात त ए
ठिक छ। प्रिअरिकुलर ट्याग छ, पोस्टरको ट्याग केही छैन, क्लेफ्ट लिप क्लेफ्ट प्यालेट छैन, निपल ठिक छ, फिगरहरू ठिक छ, राम्रो छ।
मम्मी दर्शन,
मम्मीको लागि मेसेज हो। के छ भन्दै?
म ठिक छु, टेन्सन नलिनु, छिट्टै रिकभर हुन्छ।
छिट्टै रिकभरी हुन्छ। अहिले यस्तो छु कति। राति कस्तो भयो बाबा?
राति अलिअलि गाह्रो भएको थियो, अहिले ठिक छ।
निदाएको छैन नि। बच्चाको फोटो भिडियो देखाउँछ।
बच्चा यसरी रुँदा के हुन्छ अमृता फिलिङ?
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
बच्चा रुँदा गाह्रो हुन्छ है?
गाह्रो हुनु पऱ्यो नि, रोयो भने
पेटमा रुँदा त थाहै हुँदैन होला है। पेटमा पनि त रुन्थ्यो होला नि, आवाज कहाँ हुँदैछ होला? छानी
खासै ल्याइँदैन जस्तो।
छानु
बोक्नु न बरु, बोक्नु त, बोक्नुपर्छ नि बच्चालाई। यो छ आमा, त्यो चाहिँ
अच्छा काग चाहियो, काग
यसो चाकमा हात हालेर
ए
चाहियो, काग चाहियो, काग।
लाग्छ र।
बिचरा आमालाई बोक्न मन लाग्यो होला, यहाँ हेरिछिन यसरी कोच्याएको।
काग काग चाहियो, काग काग।
अमृतालाई अब अहिले चौथो दिनमा डिस्चार्ज गर्यो। फर्चुनेटली बच्चा चाहिँ राम्रै छ, सबै चिज राम्रो छ, तर अमृताको नर्मल डेलिभरी हुन सकेन, हामीले सेक्सन गर्नु पऱ्यो होइन। अनि अपरेसन गरिसकेपछि पनि अब अहिले आएर अलि रिकभर भइरहेछ, राम्रै भइरहेछ। अनि let's go, अनि तपाईँलाई गएर भेटाउँछु म अमृताले के गरिरहेछ, कस्तो गर्दैछ। आज डिस्चार्ज हुने कुरा छ, भइसक्यो and we are ready to move. हस्पिटलभित्रको धेरै चाहिँ मैले देखाएन, किन भन्दाखेरि अब म आफै पनि अस्तव्यस्त थिएँ, एकदम अप्ठ्यारो भइरहेको थियो। तर तपाईँहरूको यति धेरै माया, फेसबुकबाट यति धेरै शुभेच्छा शुभकामना पाएर I'm so overwhelmed, यति थ्याङ्कफुल, यति ग्रेटफुल फिल भइरहेको छ। Thank you so much for showing your love guys. अहिलेको लागि चाहिँ let's go and meet Amrita के गर्दैछ 229मा। बाबा रेडी हो डिस्चार्जको लागि? लुक एट हर, ल हेर सुत्केरी मान्छे। कस्तो रह्यो बाबा एक्सपिरियन्स, कस्तो हुँदो रहेछ आमा बन्दाखेरि भन त?
अलिकति गाह्रो अनि धेरै रमाइलो। यत्रो पेटबाट बच्चा निस्किँदा त रमाइलो भइहाल्छ नि, तर अलिकति बढी पेन चाहिँ एक्स्ट्रा पनि भोग्नु पर्यो कि, व्यथा बढी लाग्यो।
है है सुरुमा नर्मल ट्राई गर्ने भनेर गरियो, 3टा मात्रै घर खुल्यो के अरे होइन, 10वटा खुल्नुपर्ने हो टोटल। ट्राई गर्यो बिचरा 5 घन्टासम्म औषधि चलाएर।
5-6 घन्टा मेडिसिन दिएर के के गरेर।
हामी एक्चुली बेथा नलागिकनै आयौँ होइन, हस्पिटलमा आएर औषधि चलाएर बेथा लगाइयो। डक्टरले सजेस्ट गरेकै अनुसारले 40 हप्ताभन्दा बढी नगाउनु हुँदैन भनेर होइन, त्यस हिसाबले आएर अब यहाँ औषधि आएर चलाएर गराइयो।
42 हप्ता।
तर डक्टरले 40 मात्रै कुर्यो है, 42सम्म कुर्यो भने बरु लाग्थ्यो कि नर्मल्ली है। एनिवे अब धेरै चिजहरू छन्, हाम्रो एक्सपेक्टेसन चाहिँ नर्मल डेलिभरी होला भन्ने थियो, भएन। अब त्यो चाहना चाहिँ एउटा अधुरो रह्यो। अब दोस्रो पटक चाहिँ त्यही चिज गरौँ भन्यो भने अलिक फेरि अप्ठ्यारो पनि हुन्छ होइन, गाह्रो पनि छ।
मिल्दैन अब, मिल्दैन मिल्दैन।
विशेष त सबैभन्दा खुसीको कुरा त छोरै हेरेपछि लाग्छ होला है।
फर्स्टमा चाहिँ 5-6 घन्टा व्यथा लगायो अनि त्यो पेन सहँदा सहँदा नर्मल हुन्छ कि भनेर त्यो आश लगाइरहेको थियो। अनि आन्द्रा भुँडी सबै दुखेर अनि अब केही गर्न सक्दिनँ भन्ने स्थितिमा पुगेपछि ठ्याक्कै अब अपरेसन गर्न जानुपर्ने, त्यही दुखेको आन्द्रा काट्दाखेरि अनि त्यो अपरेसन गरेको राति चाहिँ सुत्न पनि सकेन।
मलाई सबैभन्दा गाह्रो भएको उसलाई देख्दा चाहिँ त्यो व्यथा लाग्ने बेलामा एकदम पीडा भइरहेको थियो कि त्यो कस्तो छटपट्टि भइरहेको थियो है। त्यो खास हुन्छ कि त्यो बेलामा त्यस्तो पीडा हुनलाई?
पुरै त्यो बटारिए जस्तो हुन्छ के के, पेट नै देख्नु नि चुच्चो हुने, घरिघरि कता जाने सबै गोलमाल के के हुन्छ हुन्छ, अनि दुख्छ, सास फेर्न गाह्रो हुन्छ। अनि अपरेसन गर्नु लग्यो त्यत्रो गरेर त्यति।
व्यथा लागेर लगाएर नभएपछि त्यसपछि डक्टरले अब यो अपरेसन गर्नुपर्छ, प्लान गरौँ भनेर भन्नुभयो। अपरेसनमा लगेपछि चाहिँ के भयो खासमा?
त्यही अब त्यो म्याक्सिमम् मान्छे त डराउँछ नि त अपरेसन थिएटरमा छिरेपछि, एकदम डर लाग्छ, प्रेसर हाई भएर अनि कतिजनाको त अपरेसनै गर्दैन, वेट गर्नुपर्छ। अनि मलाई चाहिँ त्यही डर थियो, अनि त्यो भएर आफ्नो त्यो इमोसनहरू होल्ड गरेको थिएँ कि मेरो चाहिँ त्यस्तो नहोस्, बच्चालाई गाह्रो नहोस् भनेर। अपरेसन थिएटरमा गएँ अनि एकछिन त हेर्नै मन लागेन, त्यहाँको सराउन्डिङहरू केही पनि हेर्न मन लागेन, आत्तिन्छु भनेर। अनि पछि गएर सुतेपछि अनि ब्याकमा दुइटा इन्जेक्सन दिनुभयो त्यहाँ डक्टरहरूले। अनि इन्जेक्सन दिएपछि केही नचल्ने यहाँबाट तल
लोकल एनेस्थेसिया दियो।
केही पनि थाहा भएन।
सरी, लोकल एनेस्थेसिया दिनुभयो त्यसपछि।
अनि त्यसपछि त्यो पुरै करेन्ट लागे जस्तो भयो। अनि डक्टरहरूले अनि खुट्टा चलाउन सक्नुहुन्छ भनेर सोध्नुभयो, अह भने। अनि सुतेको सास फेर्न गाह्रो भयो, कहाँ थिचे जस्तो भयो, त्यो सासै बन्द होला जस्तो भयो। अनि अक्सिजन मागेँ, आफैले अक्सिजन लगाइदिनु भने लगाइदिनु भयो। माथि ठुलो लाइट बालेको थियो नि त त्यहाँ गर्नलाई, चलाएको थाहा भइरहेको थियो। अनि हेरिदिन सोचेको थिएँ, त्यही पनि मनले नमानेर हेरेँ, पुरै काटेको पनि देखेको छु, सबै अपरेसन भइरहेको देखेको थिएँ। अनि ठ्याक्क बच्चा निकाल्नु भयो, सबै पेन गए जस्तो भएको कि। अनि बिचमा एकचोटि चाहिँ बाँच्दिनँ होला अब त्यो सास रोकिएर कि, अनि बच्चा चाहिँ आयो एटलिस्ट भन्ने भएको थियो मलाई चाहिँ।
ओ गड, ल फाइनली यति धेरै भयो र जुन बच्चाले हामीलाई यति धेरै फिल गरायो त्यो बच्चा यहाँनिर एक मस्त सुतिरहेछ। जुनियर पिआरडी, जुनियर पिआरडी बाबा, अब घर जाने बेला भयो, हामी डिस्चार्ज भइसक्यौँ है। अब घरमा तिमीलाई welcome गर्नलाई घरको भित्ता भित्ताहरू यति धेरै एक्साइटेड छन् नि छानु, जानुपर्छ अब।
हजुर म त यसरी गएर आएर जाउँला भने म के भएँ, यसो जलसल राखौँला अनुसारमा फुलहरू भनेको।
केही भएको छैन जाँदा हुन्छ।
गाइज वान्स अगेन तपाईँहरूको यो आशीर्वादको लागि धेरै धेरै धन्यवाद, आभारी रह्यौँ।
अनि मलाई एउटा कुरा भन्नु मन लाग्यो क्यामेरामा, अब प्रेग्नेन्ट त सबैजना हुन्छ भन्छ नि त, अरू एनिमलले पनि बच्चा पाउँछ भनेर भन्छ नि त। अनि गाह्रो त गाह्रो कुरा हो, तर जुन पेन भइरहेको हुन्छ नि डेलिभरीको बेलामा, त्यति बेला चाहिँ हस्बेन्डले देख्न जरुरी छ जस्तो लाग्छ। जुन हजुरले फिल गर्नुभयो नि त, त्यो कुरा चाहिँ देखाउन जरुरी छ जस्तो लाग्छ। डक्टरले पनि मेरो घाउ सफा गर्ने बेलामा हजुरलाई बोलाएर हेर्न लगाउनु भएको थियो नि त, घाउ हेर भनेर होइन। अनि त्यो कुराले फिल हुन्छ नि त यति पेन भएको छ भनेर। भोलिको दिनमा गएर अनि त्यो ठ्याक्क त्यो भनिँदैन नि त यस्तो।
नानी कान्छी दुब्लाउँदा दुब्लाउँदै कान्छा पनि दुब्लाएर हेर्छ।
Birth certificate. Suneru, this is to certify that a male child was born to Miss Amrita Khanal and Mr. Pradeep Bastola residing at Dhapakhel 23 Lalitpur on 2019 11/8 with birth weight of 2500 grams. Relax.
भयो, ठिक छ।
हस्, thank you so much. अरू के के छ बाँकी मैले लिनु पर्ने?
अनि यो रिपोर्ट छ, यो मदरको है, त्यो युएससीहरू गर्नुभएको थियो नि, त्यो हिस्ट्रीहरू त्यो पनि गरौँ होइन।
ए, यो रिपोर्ट तपाईँहरूले एकदम केयर गर्नुभएको छ, हामी याद राख्नेछौँ है। हजुर। कति 5? को होला? को होला? हाँस्छ अलिअलि, सोध्छ। छानु छानु छानु, हामी भोलि घर जाने हो, घर जाने हो।
के हो?
सबैलाई thank you भनिदेऊ त, कति धेरै शुभकामना दिनुभएको छ, सबैलाई thank you भनिदेऊ त, प्रभु सबैलाई भनिदेऊ, सबैलाई भनिदेऊ बाबा, thank you रे, मनबाट धन्यवाद। चुप्प लगाएर thank you, thank you so much.